हाम्रो आज अन्तिम च्याप्टर छ पाठ 8, उपभोक्ता अधिकार भन्ने छ। हो, उपभोक्ता अधिकार भन्ने बित्तिकै उपभोग गर्ने मान्छेले पाउने अधिकार भनेर बुझिन्छ। भनेको मतलब जसले उपभोग गर्छ त्यसले पाउने अधिकारलाई उपभोक्ता अधिकार भनिन्छ। उपभोक्ता भन्ने बित्तिकै काममा लाउने वा व्यवहार गर्नेलाई हामी के भन्छौँ? उपभोक्ता भन्छौँ। र जसले उपयोग गर्ने व्यक्ति हो त्यसलाई पनि हामी के भन्छौँ? उपभोक्ता भन्छौँ। उपयोग गर्ने व्यक्तिले पाउने अधिकारलाई चाहिँ हामी के भन्छौँ? उपभोक्ता अधिकार भन्छौँ। उपयोग गर्ने मान्छेले पाउने अधिकारलाई चाहिँ हामी उपभोक्ता अधिकार भन्छौँ। यो किताबमा केही घटनाहरू दिएका छन्, हेर्नुहोस् है। अघि मैले तपाईँलाई विभिन्न घटनाहरूको जानकारी गराएँ, स्याउको, केराको अनि विभिन्न थरीका हामीले खाने खाद्यान्न वस्तुहरूको बारेमा जानकारी गराएँ। अहिले पनि यहाँ दुईटा घटनाको बारेमा छ। यहाँ चाहिँ दुधको बारेमा छ। यो पनि हामी कहाँ धेरै भएको घटना हो। दुध चाहिँ ल है फाट्छ, अधिकार के त अब त्यस सम्बन्धी छ। हेर्नुहोस्, तलका दुईवटा घटना अध्ययन गरौँ भन्ने छ। घटना नम्बर 1 मा छ, किताब हेर्नुहोस्, किताब हेर्नुहोस्, घटना नम्बर 1 तिर जाउँ। सबैले ध्यान दिनुहोस् त। हेर्नुभयो किताब? किताब हाटमा जानुहोस्, नआउने जति किताब हाटमा जानुहोस्। हेर्नुहोस् है। अब तलका दुईवटा घटना अध्ययन गरौँ। घटना नम्बर 1, ल हेर तताउँदा तताउँदै दुध फाट्यो रे। ल हेर के भयो रे, तताउँदा तताउँदै दुध फाट्यो। पाउरोटी पनि बासी परेछ रे। के भएछ? बासी परेछ। होइन, सामान किन्दा उत्पादन मिति र उपयोग गर्नुपर्ने अन्तिम मिति हेर्नुपर्छ भनेर कति भन्नु यी छोराछोरीलाई? कसलाई? छोराछोरीलाई। अचेल हरेक सामान किन्दा गुणस्तर र मूल्य पनि ख्याल गर्नुपर्छ भनी कति सम्झाउनु। होइन ए नानी, तिमीहरूले चासो नराखेको कि नटेरेको हँ भन्ने कुरा आयो यहाँ। यो घटना हामी कहाँ हुन्छ? हुन्छ। डेट हेर्दैन, आइसी फाट्छ अनि त्यहाँबाट कराउन थाल्छौँ। हामीले पाउने अधिकार लिनुपर्छ। कसरी? खोसेर भए पनि लिनुपर्छ। खोसेर हामीले लिने हो अधिकार भनेको। कसैले तिमीहरूलाई अधिकार दिने होइन, खोसेर लिने हो। त्यो अधिकार लिँदा हामीले कुनै पनि सामानको डेट हेर्नु पर्छ, तर पाकेटको होइन। खुल्ला दुधको चाहिँ डेट कसरी हेर्छौ त? तिमीहरूलाई नापेर दिन्छ, 1 लिटर 2 लिटर, त्यही उमाल्छ, आगो ग्यास लिएर जान्छौ, उसले त उमालेर दिँदैन। अब यो कुरो त यहाँ हालेको छैन। म चाहिँ यस्तो फन्दामा महिनामा दुईपल्ट फस्छु। यो फन्दामा म कतिपल्ट फसेको छु महिनामा? दुईपल्ट या तिनपल्ट फस्छु, सधैँ फसिरहेको हुन्छु म। अनि यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, यो चाहिँ प्याकेटको दुध हो। प्याकेटको दुध म उपयोग गर्दिनँ, मलाई त्यो विश्वासै नलाएर हो नेपालको। तर त्यो लिटरमा लिने दुधको चाहिँ म पनि विश्वास त प्राय एउटैमा गर्थेँ, तर म त्यहाँबाट फस्छु। र उसलाई गएर भन्यो भने सर सरी आज के भएछ, बत्ती बिचमा एकपल्ट गएछ। मैले अधिकार लिन त गएँ, भोलिपल्ट त्यो दिन त म जान्न, भोलिपल्ट जान्छु। फेरि लिन जाँदा उसले के भन्छ, सर आज ला त्यो 1 घन्टा बत्ती गएको बेलामा त्यसले के गरेछ, फाटेछ क्यारे भनिदिन्छ। अब न उसले मलाई पैसा फिर्ता दिन्छ, न भोलिपल्ट मलाई एक्स्ट्रा उसले 1 लिटर दुध दिन्छ, दिँदैन।
तर यसो भने आज बत्ती नै गएको।
तर उसँग हामीले के गर्यो, कानुनी रूपमा अधिकार खोज्यो भने उसले दिनुपर्छ। तर मैले त्यसरी अधिकार खोज्न सकिनँ, त्यो मेरो के हो, गल्ती हो।
तपाईँ सरल त मान्छे छ।
र सरकारले त्यसको अन्वेषण नगर्नु पनि गल्ती हो, खोजी नगर्नु। तर सबै सरकारलाई दोष दिएर भएन, हामी उपभोक्ता पनि के हुनुपर्छ, सचेत हुनुपर्छ। त्यो भयो भने के गर्ने, कानुनी रूपमा उपचार गऱ्यो भने के हुन्छ, त्यसले एकपल्ट उमालेर चेक गर्छ बिहान बेच्ने बेलामा, अनि मात्र बेच्छ, अथवा बेलुका बेच्ने बेलामा फेरि के गर्छ, चेक गर्छ। अनि के हुन्छ, सिस्टममा बस्छ देश। हामीले पाउने अधिकार पनि 100% पाउँछौँ, तर उसले के गर्दैन, उसले कहिले पनि उमालेर दुध बेच्दैन। उमालेर के गर्दैन, उसले दुध बेच्दैन। तपाईँले त्यसैले गर्दा हामीले के गर्नुपर्छ, पाउने अधिकारलाई के गर्नुपर्छ, खोसेर लिनुपर्छ।
ल ल सर।
पाउने अधिकारलाई के गर्नुपर्छ, खोसेर लिनुपर्छ। कसैले तपाईँलाई अधिकार दिँदैन। अब यहाँ चाहिँ हामीले बुद्धि नजानेर भएको छ यो पाठमा चाहिँ है, घटना 1मा छ। यस्तो खालको हामीलाई जानकारी कुनै पनि करिकुलमले कुनै पनि वर्ष गराएको थिएन। यसपालिबाट विद्यार्थीलाई पनि धेरै सचेत गराएको छ। अब घटना नम्बर 2 तिर जाउँ। गैर सरकारी संस्थाको सहयोगमा एउटा गाउँपालिकाले कृषकहरूका लागि सहुलियत मूल्यमा मकैको बिउ वितरण गर्यो। त्यो उम्रेर भने के गर्ने अब यहाँ गाह्रो छ। मकैको बिउ के गर्यो? केमा? सहुलियतमा। कृषकहरूलाई के गर्नेको? थोरै सहुलियतमा के गर्यो? मकैको बिउ वितरण गर्यो। 40 जना कृषकले उक्त बिउ लगेर आफ्नो खेतबारीमा के गरे? लगाए, रोपे। मकैका बोट अपेक्षाकृत रूपमा सप्रेर आए रे। सप्रेर भनेको एकदम बढेर आए रे हो। यस उन्नत बिउबाट उत्पादन बढ्ने कुरामा कृषक ढुक्क थिए रे, खुसी भए रे कृषक। के भएपछि मकै नै सप्रेर आइसकेपछि ढुक्क हुनु परेन, ढुक्क भए। मकैमा घोगा त लागे, तर घोगामा कतै कतै मात्र मकैको गेडा थिए। अब हेर्नुहोस् त, अब हेर्नुहोस् त्यहाँ कति खुसी भएको, तर मकै गेडा एक दुईवटा मात्र थियो। त्यसलाई भनिन्छ हाम्रो नेपाली प्रचलनमा थोते मकै। के भनिन्छ? थोते मकै, एक दुईवटा मात्र भएको। फेरि त्यो चाहिँ मिठो हुन्छ। किन? त्यो थोते मकै मिठो हुनाको कारण के हो? एक दुईवटा गेडा मात्र भएपछि फ्रिडम रूपमा ऊ हुर्किन पायो। दुई तिनवटा गेडा एउटा खोया भएपछि के भयो? ऊ फ्रिडम रूपमा हुर्किन पायो खोस्टाभित्र, जसको कारण त्यो मकै गेडा चाहिँ गुलियो र धेरै मिठो हुन्छ। त्यसैले बच्चाहरूले चाहिँ थोते मकै नै मन पराउँछन्। किन? त्यो मिठो हुने हुनाले। किन? त्यो फ्रिडम रूपमा के भयो? घोगाभित्र धेरै हुँदाखेरि चेपाचेप भएर हुर्किन पाउँदैन थियो। 4-5वटा 9-10वटा भएपछि के भयो? खुलाम रूपमा हुर्कियो। जस्तै कि एउटा आमाको पेटमा 3वटा बच्चा छ भने के हुन्छ? एउटा बच्चामा हुने वेट के हुन्छ? 3वटा बच्चामा बाँडिन्छ, हो कि होइन? यहाँ पनि सेम केस हो। क्लियर हुनुहोस् है। अब हेर्नुहोस्, सप्रेर आए यस उन्नत बिउबाट उत्पादन भन्ने कुरामा कृषक ढुक्क थिए। मकैका घोगा त लागे, तर घोगामा कतै कतै मात्र मकैका गेडा थिए, कति त रित्ता खोया मात्र। कृषि विज्ञले यो अवस्था अवलोकन गरेपछि मकैको बिउको तोकिएको म्याद गुज्रिएको रे। म्याद हुन्छ नि जति, डेट स्क्वायर भएर छ अरे, एक्सपायर भएर छ अरे।
डेट एक्सपायर।
र कमसल भएकोले यो अवस्था आएको पत्ता लगाए रे। हेर्नु त पर्छ नि, नहेरिकन के अरे सस्तोमा पायो भनेर पचाए, तर पच्न सकेन यो है। अनि कृषकहरू उन्नत जातको बिउको नाममा आफू ठगिएकोले क्षतिपूर्तिका लागि दबावमूलक कार्य गर्ने तयारीमा छन्। क्षतिपूर्तिको लागि मकै त हाम्रै गोबर गाउँघरकै मकै लाभे त पुरा फल्थ्यो, उसलाई विश्वास थियो पोहोरको मकै हो, त्यहीको बिउ हो, फल्छ भने कन्फर्म हुन्थ्यो, अहिलेसम्म हजारौँ वर्ष लगाइसकेको हो। तर बाहिरबाट ल्याउँदा के हो के हो विश्वास छैन। त्यसैले हामीले कुनै पनि सामानलाई 100% विश्वास गर्नु हुँदैन। कुनै पनि सामान किन्दा यो सामानबाट मकै, कुनै पनि मकैको बिउ नै किन्दा, कुनै पनि वस्तुको बिउ किन्दा यो अहिलेसम्म कसले प्रयोग गरे, यो प्रयोग गर्दाखेरि कतिको फलदायी भएको छ र यसको म्याद कतिसम्मको हुँदाखेरि यिनीहरूले रोपेका हुनु पर्यो, यसपालि यसको म्याद कति हुनुपर्ने हो, त्यसको अवलोकन गरेर गुणस्तर मापन गरेर मात्र हामीले के गर्नु पर्थ्यो, रोप्नुपर्छ। अनि मात्र उम्रन्छ, नत्र भने हाम्रो वर्षभरिको मिहिनेत के हुनसक्छ, खेर जान सक्छ। क्लियर छ? शिक्षामा नि त्यही हो, शिक्षा क्षेत्रमा नि त्यही हो। म्याद गुज्रिएको टिचर रहेछ भने यहाँ पनि के हुनसक्छ, विद्यार्थी थोतै हुन सक्छन्। थोतै कस्तो भनेको बुढा बुढा टिचर धेरै वर्ष पढाएर के भइसकेका, 70 वर्ष पुगिसकेका, बोल्दा पनि बाबु तिमीहरू हल भन्ने भएको छ भने त्यहाँ के भयो, त्यहाँ पनि डेड स्क्वायर भयो।
कस्तो
अब विद्यार्थी फेल हुने चान्स के भयो, बढी भयो।
प्रचण्ड जस्तो
यो बिउहरू पनि के हुन्, बिउ बिजनहरू पनि सेम, बिउ बिजन पनि सेम के हुन्, यस्तै हुन्। क्लियर छ? यसले पनि के गर्छ, यदि यसको डेट छ, म्याद छ भने राम्रो हुन्छ, म्याद छैन भने यो पनि के हुँदो रहेछ, एक्सपायर हुँदो रहेछ। क्लियर छ? छ। अब यो दुईटा घटनालाई के गर्ने, अब त्यतिर गयौँ हामी तल। माथिका यी दुई अवस्था प्रतिनिधिमूलक घटना मात्र हुन् रे, यस्ता घटना हजारौँ छन्। अहिले मैले नि धेरै घटनाको उदाहरण दिइसकेँ। यी घटनाबाट पनि थाहा हुन्छ कि हाम्रा विद्यार्थी, अभिभावक तथा आम उपभोक्ताहरू उपभोक्ता अधिकार सम्बन्धमा संवेदनशील हुन सकिरहेका छैनन्। भनेको मतलब उपभोक्ता अधिकारको बारेमा यिनीहरूलाई केही पनि थाहा छैन अरे। कतिपय व्यक्तिमा सचेतता भए पनि चासो कम छ अरे। अहिले पनि नेपाल सरकारले यो चिज चेक गर्छ है, बेला बेलामा ठाउँ ठाउँमा गएको भेट्नुहुन्छ है। पहिला पहिला यस्तो थिएन, अहिले अलिअलि डराउँछ बेच्ने मान्छे, अलिअलि डराउँछ।
है।
काली माटीमा नि सब्जीमा कति पर्सेन्ट त्यो
सबै हेर्छ, सबै हेरेर हेर्ने त्यस्तो निकाय धेरै छैन, त्यसैले गर्दा चाहिँ अप्ठ्यारो भयो है। कतिपय व्यक्तिमा सचेतना भए पनि चासो कम छ अरे। कतिलाई चाहिँ के छ अरे? थाहा छ तर चासो कम छ है। म जस्तोलाई र तिमीहरू जस्तोलाई, तिमीहरू पनि यहाँबाट के गर्छौ, हत्ता न पत्ता गरेर त्यहाँ गएर सेल र रोटी तरकारी लडाउँछौ, अनि बेलुका पखाला लगाइसकेपछि त्यो बासी थियो कि क्या हो, अहिले लडाउने बेलामा चाहिँ हेरेन कि त्यो के थियो भनेर चाहिँ
छैन, हामी त्यस्तो खाँदैन सर।
क्लियर छ। अनि खाँदा पनि कति बेर लाएर खान्छौ, त्यसको खाने अवधि हुन्छ नि, अवधि जति खानुपर्ने हो त्योभन्दा बढी अवधि लाएर खाँदा पनि त्यसले अपचय हुनसक्छ क्या। अनि तेलको गुणस्तर हामी हेर्छौँ, हेर्दैन। भर्खर झिँगा 5वटा फ्याले हो, त्यो 3 दिन अगाडिको तेल हो। झिँगा 5वटा फ्यालेर सेल तरियाइयो, सेल त मासु जस्तो पनि बासना आउँछ भन्दै खाँदैछ, तर तेल के थियो? म्याद सकिएको थियो। तर त्यसको तताउने कति हो, तताउने अवधि नि तताइ तताइकन त्यो के भइसकेको थियो, त्यसले चाहिँ हामीलाई असर गर्ने भइसकेको थियो। तर हामीले के बुझ्यौँ, वाह कति मिठो भन्दै खायौँ। तर त्यसले इफेक्ट कति गर्यो, 24 घन्टाभित्रमा गर्यो। अनि थाहा भयो हामी डेन्जर अवस्थाका खानेकुरा खाँदा रहेछौँ। र यसको उपचार विधि छ, तर हामी यो उपचार विधिमा पनि हामी जाँदा रहेनछौँ। त्यसैले गर्दा उसले के गर्छ, त्यस्तो चान्स पाएको पाइ, कमाउने चान्स पाएको पाइ गर्छ। गुज्रिएको अथवा बिग्रिएको या डेट एक्सपायर भएको केबाट सामानबाट नि उसले मुनाफा कमाइरहेको हुन्छ। यसको विरुद्धमा हामीले आवाज उठाउनु पर्छ, सकेनौँ भने हामी त्यसरी नै बाँच्ने हो है। कतिपय व्यक्तिमा सचेतना भए पनि चासो कम छ। दैनिक उपभोग्य तथा अन्य प्रयोजनका लागि खरिद गरिएका सामग्रीको गुणस्तरबारे समयमै ध्यान पुर्याउन नसक्दा उपभोक्ता ठुलो मर्कामा परिरहेका छन्। हो, हामीले बुझ्न नसक्दा र हेर्न नभ्याउँदा हामी यसको मर्कामा परिरहेका छौँ। अर्को, उपभोक्ताले आफूले प्रयोग गर्ने सामानको गुणस्तर तथा फाइदा जान्ने र गलत प्रयोगमा क्षतिपूर्ति पाउने वा बजारमा उपलब्ध सामानको निर्बाध रूपमा प्रयोग गर्न पाउने हकलाई उपभोक्ता अधिकार भनिन्छ अरे। अब हेर्नुहोस् है, यहाँ भनेको छ उपभोक्ता अधिकार भनेको के रहेछ? आफूले प्रयोग गर्ने सामानको गुणस्तर चेक गर्न पाउने, आफूले प्रयोग गर्ने सामानको के चेक गर्न पाउने? गुणस्तर चेक गर्न पाउने, अनि फाइदा बेफाइदाको बारेमा जान्न पाउने, गलत प्रयोगमा क्षतिपूर्ति पाउने, गलत प्रयोग गरेछ त्यसले भने के पाउने? क्षतिपूर्ति पनि पाउने, बजारमा उपलब्ध सामानको निर्बाध रूपमा प्रयोग गर्न पाउने हकलाई के भनिन्छ? उपभोक्ता अधिकार भनिन्छ। हामी चाहिँ डराउँछौँ भन्यो भने न केही भन्ने हो कि भनेर। निर्बाध भनेको कुनै बाधा अडचन बिना, कुनै पनि बाधा बिना पाउने क्या। उपभोक्ता अधिकारमा उपभोग्य वस्तु तथा सेवाको बिक्री वितरणबाट सुरक्षित हुने अधिकार, उपभोग्य वस्तु तथा सेवाको मूल्य, गुण, परिणाम, शुद्धता आदिबारे सूचित हुने अधिकार पनि पर्दछ। अघिको त्यो उपभोक्ता अधिकार भनेको के हो भन्नेलाई चाहिँ अन्डरलाइन गर्नुहोस् है, दुई लाइन गरिहाल्नुहोस्, यो कण्ठ गर्नुपर्छ। उपभोक्ताले आफूले प्रयोग गर्ने सामानको गुणस्तर तथा फाइदा जान्ने र गलत प्रयोगमा क्षतिपूर्ति पाउने वा बजारमा उपलब्ध सामानको निर्बाध रूपमा प्रयोग गर्न पाउने हकलाई के भनिन्छ? उपभोक्ता अधिकार भनिन्छ भन्ने चाहिँ पढ्नु, यो चाहिँ घोक्नुहोस् है। यसका साथसाथै प्रतिस्पर्धात्मक मूल्यमा वस्तु तथा सेवाको छनौट गर्न पाउने अधिकार। प्रतिस्पर्धात्मक मूल्यमा भनेको के हो? हेलो हेलो, अघि नै मैले भनिसकेको छु, एउटाले 40, 50, 60 भन्यो भने उसले छान्न पाउने अधिकार उसको हुन्छ। यहाँ तैँले यही लानुपर्छ भनेर पेल्न पाउँदैन। उसको बिक्री भएन भने भएन भएन सक्यो, तर हामीले छान्न पाउने अधिकार हाम्रो हो भन्छ है। उपभोक्ताको हक हित संरक्षणका लागि उपयुक्त निकायबाट सुनवाईको अधिकार। सुनवाई भनेको के हो? सुन्ने अधिकार। क्षतिपूर्तिको अधिकार आदि पनि उपयुक्त अधिकार हुन्। उसले युज गरेको वस्तु के भयो, कमी कमजोरी भयो भने क्षतिपूर्ति पाउने अधिकार पनि कसको अधिकार हो? उपभोक्ताको अधिकार हो। अब यहाँ हेर्नुहोस् अर्को अनुच्छेदमा अमेरिकी संसदले सन्, अमेरिकाको कुरा आयो, नेपालमा हामी पढ्छौँ, अमेरिकाको कुरा आयो है। अमेरिकी संसदले सन् 1962मा, कतिमा? 1962मा पहिलोपटक उपभोक्ता अधिकारको विधेयक पारित गरेको थियो अरे।
के अधिकारको? उपभोक्ता अधिकारको विधेयक भनेको के हो? विधेयक भनेको के हो? कानुन। के गरेको थियो अरे? पारित, कानुन पारित गरेको थियो अरे। कसले? अमेरिकाले। हाम्रो देशमा यो पछि आउँछ, एकैचोटि आउँदैन, अरू देशले गरेपछि मात्रै आउँछ।
मात्रै आउँछ।
जे पनि अरू देशको नक्कल हो हाम्रो देशमा है। प्रत्येक वर्ष मार्च 15 लाई विश्व उपभोक्ता अधिकार दिवसको रूपमा मनाइन्छ अरे। कतिलाई? मार्च 15 लाई विश्वभरि मनाइन्छ अरे। अहिले चाहिँ उपभोक्ता अधिकार सम्बन्धमा सुरक्षा, सूचना, छनौट र सुनवाईको अधिकार महत्त्वपूर्ण हुन्छ अरे। उपभोक्ता अधिकारलाई व्यापक बनाउन सन् 1985 अप्रिल 9 मा संयुक्त राष्ट्र सङ्घको महासभाबाट थप 8 अधिकार सहितको अनुबन्धन पारित गरिएको थियो अरे। मानव अधिकारले नि के गरेछ?
पारित गरेको।
संयुक्त राष्ट्रसङ्घको महासभाबाट चाहिँ पारित भएछ। कहिले? 1985 अप्रिल 9 देखिबाट हो। नागरिकलाई अहित हुने गलत व्यापारिक क्रियाकलापबाट सुरक्षा दिन यो अनुबन्धन आफैमा महत्त्वपूर्ण मानिन्छ अरे। यो चाहिँ के अरे? व्यापारिक क्रियाकलापबाट सुरक्षा दिन मानिसहरूलाई र गलत व्यापारलाई के गर्न? हटाउन, रोक्न यसले के गर्छ? मद्दत गर्छ। र अनुबन्धन आफैमा महत्त्वपूर्ण छ भनेको यसलाई बन्धनमा बाँध्ने काम पनि गर्छ भन्न खोजेको छ है। अर्को छ अनुच्छेद, नेपालको संविधानले धारा 44 मा गुणस्तरीय वस्तु तथा सेवाबाट प्रत्यक्ष क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ अरे। ल हेर्नुहोस्, यहाँ पनि छ। नेपालको संविधानमा धारा 44 मा, संविधानको कति? धारा 44 मा गुणस्तरीय वस्तु तथा सेवाबाट प्रत्यक्ष क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम के दिने? क्षतिपूर्ति पाउने हक पनि छ, हाम्रो अधिकार हो त्यो भन्ने कुरा उल्लेख छ। उपभोक्ता अधिकारका लागि संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न उपभोक्ता संरक्षण ऐन 2075 ल्याइएको छ अरे। कति? 2075। संवैधानिक व्यवस्थालाई के गर्न? कार्यरूप दिन उपभोक्ता संरक्षण ऐन 2075 ल्याइएको छ अरे। यस ऐनले, यस कानुनले उपभोक्तालाई सहज पहुँचको अधिकार, प्रतिस्पर्धात्मक मूल्यमा वस्तु वा सेवा छनौट गर्न पाउने अधिकार, वस्तु वा सेवाबारे सूचित हुन पाउने अधिकार प्रदान गरेको छ। यसलाई अन्डरलाइन गर्नुहोस्। हेलो, अन्डरलाइन गर्नुहोस् भनिरहेको छु मैले सबैले।
लाइक गर्नुहोस् गर्नुहोस्।
उपभोक्ता अधिकारका लागि संवैधानिक व्यवस्थामा कार्यान्वयन गर्ने उपभोक्ता संरक्षण ऐन 2075 ल्याएको छ र यस ऐनले के के गर्छ अरे त्यसलाई अन्डरलाइन गर्नु, सोध्छ यो परीक्षामा। उपभोक्तालाई सहज पहुँचको अधिकार, सहज पहुँच भनेको के हो? जहाँ पनि पाउनुपर्ने अधिकार है। दोस्रो, प्रतिस्पर्धात्मक मूल्यमा वस्तु वा सेवा छनौट गर्न पाउने अधिकार। अर्को, वस्तु वा सेवाबारे सूचित हुन पाउने अधिकार प्रदान गरेको छ अरे। यस ऐनमा मिश्रित वस्तुमा रहेको तत्त्व वा प्रतिशतबारे जानकारी पाउने अधिकार छ अरे। भनेको मतलब अल्कोहलमा हाम्रो पेप्सीमा के हालेको छ भन्ने कुरा जानकारी पाउने अधिकार छ अरे।
सोधा हालेको छ।
त्यसभित्र के के हालेको छ त्यो लेखेको छैन भने त्यो कारबाही पर्यो, लेखेकै हुन्छ बाहिर,
पर्यो पर्यो।
क्याफिन छ लेख्या।
यो त्यति हाल्यो भने लेखा हुन्छ। यदि त्यो बाहेक अरू चिज हालेको छ भने त्यो तुरुन्तै कानुन बमोजिम कारबाही पर्छ। यो चाहिँ हाम्रो के हो? अधिकार हो।
अनि त्यो लेखा छ जस्तै भएन भने त्यसमा
लेखेको भएन भने कारवाही हुन्छ, त्यही त अधिकार भनिरहेको छु त हाम्रो।
अब घरमा बनाउनु पऱ्यो यस्तो।
कुरो बुझ्नुभयो?
भयो भयो।
बुझ्यो। यस ऐनमा मिश्रित वस्तुमा रहेको तत्त्व वा प्रतिशतबारे जानकारी पाउने अधिकार, बुझिसक्यो है यो कुरो। उपभोक्ताको जीवजान, स्वास्थ्य तथा सम्पत्तिमा हानि नोक्सानी पुर्याउने वस्तु तथा सेवाको बिक्री वितरणबाट सुरक्षित हुन पाउने अधिकार, अनुचित व्यापारिक तथा व्यवसायजन्य क्रियाकलाप विरुद्ध उचित कानुनी कारवाही गराउन पाउने लगायतका अधिकारको व्यवस्था छ अरे। केमा? उपभोक्ता संरक्षण ऐन 2075मा। क्लियर छ? सबै अधिकार हामीसँग छ। यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय सरकारले उपभोक्ता अधिकार सम्बन्धी कानुनको कार्यान्वयन र नियमन गर्ने व्यवस्था गरेको छ अरे।
हो
कतिले?
2000
2074। स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय सरकारले पनि उपभोक्ता अधिकार सम्बन्धी कानुनको कार्यान्वयन र नियमन गर्ने व्यवस्था गरेको छ। भनेको मतलब स्थानीय सरकारले पनि यसको के गर्न पाउँदो रहेछ? हेर्न, खोजी गर्न, र यिनीहरूलाई दण्ड सजाय दिनको लागि कानुनी उपचार गर्नको लागि यसले स्वीकृत गर्न पनि यसले पाउँदो रहेछ।
पाउँछ रहेछ।
उपभोक्ता अधिकारको निर्बाध प्रयोगले वातावरण निर्माण गर्न तिनै तहका सरकार क्रियाशील हुन आवश्यक देखिन्छ अरे। के भन्यो? उपभोक्ता अधिकारको लागि यसलाई निर्बाध रूपमा भनेको मतलब जहाँ तहीँ प्रयोग गर्नको लागि तिनै तहका सरकार क्रियाशील हुन आवश्यक छ। कुन कुन सरकार? स्थानीय, सङ्घीय, प्रदेशीय सरकार सक्रिय भयो भने यो समस्या के हुन्छ? समाधान हुन्छ। अब हामी जान्छौँ कहाँ? क्रियाकलापतिर। क्रियाकलाप 4वटा छ, अभ्यास 5वटा छ, परियोजना कतिवटा छ? एउटा छ।
सर, मलाई एउटा क्वेसन सोध्ने कि एउटा के भन्छ, एउटा आन्टी यस्तो थियो कि अनि उसले चाहिँ केही सामान बेचिरहेको थियो, अनि त्यो चाहिँ एक्सपायर डेट भएको थियो कि, अनि अर्कोलाई चाहिँ मैले होइन यो डेट एक्सपायर भइसक्यो किन्न मिल्दैन भनेको, अनि भरे फेरि अर्को चाहिँ होइन त्यो आयुर्वेदिक सामानहरू त हुन्छ नि डेट एक्सपायर भयो नि यस्तो फरक पर्दैन यस्तो भन्छ, त्यो पनि त एउटा हनन जस्तो भयो नि
भन्नुहोस्। त्यो त सिधै कारवाही पर्छ।
हो।
त्यो आयुर्वेदिकको पनि त्यो डेट अलि लामो हुन्छ, त्यो लामै डेट त्यहाँ राखेको हुन्छ।
अँ
खाद्यान्न वस्तुको छोटो डेट हुन्छ, थोरै डेट हुन्छ, त्यसको अन्तिम डेटसम्मकै राखिदिएको हुन्छ।
अँ
त्यो पनि मानव अधिकार हनन एक भयो भने अर्को उपभोक्ता अधिकार सम्बन्धी पनि हनन भयो, त्यसलाई नै कारवाही पर्छ। तिनीहरूले भनेर हुँदैन। व्यापार गर्नेले त के भनिदिन्छ,
राम्रो छ, क्वालिटी राम्रो छ।
दुध फाटे पनि के भनिदिन्छ, ओहो त्यो फाटेको त झन् राम्रो हो। अब पत्याउने
केमिकल हाल्दाखेरि मैले फाट्दैन।
पत्याउने हो होइन नि?
हो।
अँ, त्यस्तो त्यस्तो भन्छ नि।
हो। हनी पनि के हो, त्यसको त्यसले किन्यो, त्यसले सही समयमा फिर्ता गर्नु पर्थ्यो जुन कम्पनी हो, गरेन, अनि उसले फाइदा कमाउनको लागि हनी पनि त्यस्तो हो भन्यो भने त्यो तुरुन्तै कारवाही पर्छ। त्यो पनि कुनै पनि वस्तु डेटभन्दा एक दिन नआएर खानु हुँदैन अथवा बेच्नु हुँदैन। मेन त बेच्नै हुँदैन, कारवाही पर्छ, कानुन हेरिसक्नु हाम्रो। दोस्रो, खानु हुँदैन अथवा हामीले गलत प्रयोग गर्नु त्यस्तो छ भने तुरुन्तै कसलाई खबर गर्ने, सम्बन्धित निकायलाई।
खानै हुँदैन।
सक्यो त, सजिलो छ। तपाईँले त्यहाँ देखा पर्नु पर्दैन, डेट यसो हेर्ने निक्लिने, 101मा टङ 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 फोन लगाइदिने, फलाना ठाउँमा यस्तो छ मैले किनिनँ, कि त मेरो बजारबाट यो बजारै हटाइदिनु पऱ्यो, कि यसलाई गुणस्तरीय सामान राख भन्नु पऱ्यो। सक्यो त। भोलिपल्ट जाँदा के हुन्छ, तपाईँले त्यो लिने हनी पनि हुँदैन, सनी पनि हुँदैन, सबै डेट भएकै हुन्छ। तपाईँ भोलिपल्ट ती जानुहोस् क्या, त्यो कति मिनटभित्रमा हट्छ, लगभग 5 मिनटभित्रमा मान्छे प्रयोग गरेर पनि त्यसले लुकाइसक्छ। तर 100वटा राख्दाखेरि बिचमा एक दुईवटा के गरिदिन्छ, डेट स्क्वायर राखिदिने, स्क्वायर भाग राखिदिनु सक्छ। हामीले होसियार हुनुपर्छ। एउटा छ भने घामघुम झोलामा हाल्नु हुँदैन। यो दुईवटामा दुईवटा मार्कर लेख्ने समय हुँदाखेरि चाहिँ हालेँ, यसको नि डेट हुन्छ क्या, मसी सुक्छ नि त।
हो।
हालेँ मैले एउटा, ए डेट रहेछ, आमा यो त 82 साल पर्छ हालेँ, अरू चाहिँ 80 सालमै सकेको, 79 सालमै सबै हालेँ, एक झोला लिएर आएँ, घर आउँदाखेरि एउटा मात्रै रहेछ। त्यो चाहिँ हामीले प्रत्येकको के गर्नुपर्छ, चेक जाँच गर्नुपर्छ।
निगरान गर्नुपर्छ,
हो, अझै गर्नु पर्यो।
हाजिर गराउनु।
क्लियर छ?
ल
ल जाउँ हामी क्रियाकलापमा। अब कोही पनि नबोल्नुहोस् है। क्रियाकलाप एक आफै हेर्नुहोस् के छ भनेको।
तपाईँले बजारबाट किनेर ल्याए।
तपाईँको अथवा तपाईँले प्रश्न नम्बर 1 है, अब फेरि कोही पनि नबोल्नुहोस् भनिरहेको छु मैले, सुन्नुहोस्, यो क्वेसन परीक्षामा आउँछ।
बोल्दिनँ।
तपाईँले बजारबाट किनेर ल्याएका खाद्य वस्तुको आजै हेर्नुहोस् है, दिन 2-3 दिनमा त एउटा दिन किन्नुहुन्छ नि तपाईँ होइन? बजारबाट किनेर ल्याएको खाद्य वस्तुको नाम के अरे, खाद्य वस्तुको नाम, उत्पादन मिति कहिले बनेको मिति, म्याद समाप्त हुने मिति हो, वस्तुको मिश्रणको अवस्था के के मिसाएको रहेछ त्यसभित्र खाद्यान्नभित्र, मूल्य र तौल अवलोकन गर्नुहोस् रे।
नाम। Date expire.
त्यहाँ 1 केजी लेखाएको छ, जोड्दाखेरि छैन, सबै लेखा हुन्छ त्यहाँ। एकपल्ट सबै चेक गर्नुहोस् क्या एउटा सामान, बुझ्नुभयो? र तोकिए बमोजिमको गुणस्तर भए नभएको पहिचान गर्नुहोस् रे, तपाईँलाई जिम्मा दियो। तोकिए बमोजिमको गुणस्तर छ कि छैन पहिचान गर्नुहोस् रे। रहन्छ भने के गर्ने, कानुनी उपचारमा जाने।
फिर्ता दिने।
फिर्ता गऱ्यो भने त फेरि त्यसले काम गरिहाल्छ नि। त्यसले कस्तो यो अहिले पनि फेरि सचेत छैन, यत्रो पढेर पनि कहाँ फिर्ता गर्ने, भोलिपल्ट अर्कोलाई बेच्दैन,
ए ए डाइरेक्ट
हो।
अझै यत्रो पढाइसकेपछि म फिर्ता गर्छु रे।
फिर्ता गर्नु नि होइन, कानुनी उपचारमा जाने। कुन कानुनको प्रयोग गर्ने? कुन कानुनको? उपभोक्ता संरक्षण ऐन 2075 को प्रयोग गर्ने भयो। ल भोलि यो सबैले एउटा एउटा सामानको डेट घरमै भएको पनि चेक गर्ने है।
ओके
तिमीहरूको कसको रहेछ अनि त्यो पसलको नामसहित लिएर आऊ, म त्यसको लागि के गरिदिन्छु, उपचार म गरिदिन्छु।
हो,
केही गर्नै पर्दैन, एक सेकेन्डमै फाइनल हुन्छ।
ल ल सर, Okay, clear clear.
क्लियर? प्रश्न नम्बर 2।
हेर्नु सर,
ल अब चुट लाग्छ। प्रश्न नम्बर 2 हेर्नुहोस् है, हेर्नुहोस्।
हेरिहाल्छु।
उपभोक्ता अधिकार हामी सबैको अधिकार हो रे, एउटाले मात्र उपयोग गर्ने होइन नि त, सबैको अधिकार हो भन्ने शीर्षकमा एउटा लेख तयार गरी विद्यालयको सूचनाबाट टाँस्नु होला। किन हो? हामीले खाद्यान्न पदार्थ मिसावट छ भने अथवा गुणस्तर रहन्छ भने बिरामी हुन्छ, यस्तो यस्तो हुन्छ भने कात्रा कुद्रो लेख्न आउँछ। सर भनिदिन्छु म कसरी लेख्ने है त। प्रश्न नम्बर 2 नभन्नुहोस् है, यो एकैछिन सकिन्छ। तपाईँहरू बोल्नु भने यसको धेरै टाइम लाग्ने हो, बोल्नु भएन भने एकैछिन हुन्छ। मैले यति कुराको फेरि जानकारी गराएँ, तपाईँले बोल्नुभयो भने टाइम लाग्छ, नत्र भने लाग्दैन। उपभोक्ता अधिकार हामी सबैको अधिकार भन्ने शीर्षकमा एउटा हामी के लेख्दैछौँ, लेख लेखेर भोलि टाँस्ने, म अलिअलि भनिदिने मात्रै काम गर्छ है। टाइटल के राख्नुहोस्? टाइटल शीर्षक,
उपभोक्ता अधिकार हामी
41।
शीर्षक के राख्ने?
उपभोक्ता अधिकार हामी।
उपभोक्ता अधिकार हामी सबैको अधिकार। के राख्ने शीर्षक? उपभोक्ता अधिकार हामी सबैको अधिकार।
ल ल ल ल ल ल।
उपभोक्ता अधिकार हामी सबैको अधिकार भनी शीर्षक राख्ने भयो।
अधिकार
अब यसलाई अलिकति उपभोक्ता अधिकारको परिभाषा दिने। अहिले हामीले पढाएको थियौँ, मानिसहरूले निर्बाध रूपमा कुनै पनि वस्तुको सही तरिकाले उपयोग गर्ने अथवा उपभोग गर्ने अधिकारलाई उपभोक्ता अधिकार भनिन्छ भनेर लेख्ने भयो।
बेच्यो भने सामान
उपभोक्ताले उपयोग गर्ने वस्तु यदि सही छैन भने त्यसबाट मानिसहरूलाई विभिन्न तरिका समस्याहरू हुन सक्छ, स्वास्थ्यमाथि खेलवाड हुन सक्छ।
सक्छ।
त्यसैले गर्दा हामीले कुनै पनि वस्तु किन्दा, सामान किन्दा त्यसको मूल्य,
त्यसको मूल्य डेट
त्यसको डेट, मिति, बनेको मिति, अन्तिम मिति, त्यसपछिबाट त्यहाँ के के समावेश गरेको छ, समावेश गरेको वस्तु र वेट नापेर मात्र हामीले किन्नुपर्छ।
प्याकेजिङ प्याकेजिङ
यदि किनेन भने बेच्ने मान्छेले के गर्न सक्छ, नचाहिँदा सामानहरू झन् बढी बेच्न सक्छ।
सर, एक्सपायरलाई के भन्छ यो नेपालीबाट? बिग्रेको।
नागेको मिति नआएको है, मिति नआएको भन्छ। त्यसैले उपभोग्य वस्तु सेवाको बिक्री वितरणबाट सुरक्षित हुने अधिकार हाम्रो अधिकार हो। हामीले यो अधिकारलाई कानुन बमोजिम के गर्नुपर्छ, कानुन बमोजिम लिनुपर्छ र कानुन बमोजिम उपचारमा पनि जानु पर्छ। त्यसैले उपभोक्ता अधिकार सम्बन्धमा सुरक्षा, सूचना र छनौट सुनाइको अधिकार महत्त्वपूर्ण हुन्छ। यस अधिकारबाट हामी सुरक्षित हुनुपर्छ अनि मात्र हामी पनि सुरक्षित हुन सक्छौँ। नेपालको संविधानको भाग 3 को धारा 44 मा पनि प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु सेवा प्राप्त गर्ने हक र अधिकार रहेको छ भने उपभोक्ता संरक्षण ऐन 2075 ले पनि के गरेको छ, हामीले पाउने हक र अधिकारको बारेमा सुरक्षित गरेको छ। यसको बारेमा जानकारी हामीले किताब हेरेर लेख्नुपर्छ है। प्रतिस्पर्धात्मक युगमा गुणस्तरीय सामान छनौट गर्न पाउने हाम्रो अधिकार हो र हामीले यो अधिकारलाई सही तरिकाले छनौट गर्नुपर्छ। यदि छनौट गर्न पाएन भने हामीले आफ्नो क्षेत्रबाट आफ्नो भूमिका खेल्नु पर्छ। के को बारेमा? कानुनी कारबाहीको बारेमा। त्यसैले गर्दा उपभोक्ता अधिकार हामी सबैको अधिकार हो। यसलाई सही तरिकाले हामीले के गर्नुपर्छ, आफ्नो अधिकारलाई लिनु पर्छ भनेर लेख्ने पुग्यो। लेख भनेकै लेख्ने हो क्या। आउँछ लेख्न विभिन्न माध्यमबाट बनाएर आउँछ।
प्रश्न नम्बर 3 मा जाउँ है। उपभोक्ता अधिकारबारे नागरिकलाई सचेत गराउनलाई तपाईँ आफ्नो क्षेत्रबाट कस्तो योगदान दिनुहुन्छ? यो लेख्नु त आफै आउँछ है। यदि म्याद गुज्रेको छ भने के गर्ने? किन गुज्रियो पहिला त्यो पसलेसँग सोध्ने र त्यसलाई एकपल्ट नि चान्स नदिने, त्यसले आफ्नो सामान बेच्दा त हेर्नु पर्यो नि, कानुनी उपचारमा जाने। क्लियर?
क्लियर।
अनि गुणस्तरीयको छनौट गर्ने र छनौट गरेपछि के गर्ने? समुदायलाई चेतना दिने अथवा सचेतताका कार्यक्रम लागू गर्ने हो कि होइन? योगदान दिने भनेको के हो? कुनै पनि वस्तुको बारेमा के गर्ने? समाजलाई ज्ञान दिने गर्ने। हाम्रो काम त्यो हो एउटा। के गर्ने? समाजलाई ज्ञान दिने। दोस्रो, वस्तु तथा सेवाबाट हुने हानि नोक्सानीको बारेमा के गर्ने? हानि नोक्सानीको बारेमा नि समाजलाई ज्ञान दिने र यदि कुनै पनि वस्तु के भयो, बिग्रिएको रहेछ अथवा म्याद सकिएको रहेछ, त्यसबाट हानि नोक्सानी भयो भने के गर्ने? क्षतिपूर्ति माग्ने व्यवस्था गराउने, क्षतिपूर्ति है। अर्को, वस्तुको बिक्री गर्ने विक्रेताले सर्वसाधारणको स्पष्ट रूपले देख्ने र बुझ्ने गरी मूल्य राखेको हुनुपर्छ। यदि रहन्छ भने के गर्ने? हामी सबैजना सचेत भएर के गर्ने? कारबाहीलाई अघि बढाउने। कहिलेकाहीँ ठग्छ है। अर्को छ, उपयोगी वस्तु खरिद गरेपछि त्यसको बिल र रसिद लिनुपर्छ, नत्र भने मेरो पसलबाट लया होइन भन्न सक्छ। के भन्न सक्छ? मेरो पसलबाट लगेको होइन, कहाँबाट ल्यायो, मलाई ल्याएर दोष दियो भन्न सक्छ। के लिनु पर्यो? बिल र रसिद। यसको बारेमा के गर्छु म? समाजलाई जानकारी दिन्छु है। अत्यावश्यक खाद्य वस्तु तथा अन्य वस्तु खरिद गर्दा अधिकतम मूल्यभन्दा बढी मूल्य विक्रेताले लिन पाउँदैन भनी बताउँछु। भनेको मतलब त्यसले तोकेको भन्दा बढी मूल्य लिन पाइँदैन भनेर बताउँछु। भनेको मतलब हाम्रो देशमा चाहिँ के सिस्टम छ भने यो भारू हो भन्छ।
कुन चाहिँ भालु सर?
भारू भारू
भालु।
भारू क्या भारू इन्डियन, यो नेपाली रुपिस होइन भनिदिन्छ, यो इन्डियामा बनाएको भनिदिन्छ।
यो भालु हो, त्यो हो।
हो, इन्डियामा बनाएको के हेर्ने, हेरिसकेपछि हामीले नेपाली रुपिसमा तिर्ने हो या भारूमा तिर्ने हो, त्यसको आफैले फाइन्ड आउट गर्नु पर्यो र त्यसको बिल दिइसकेपछि ऊ तर्सिन्छ। बिल नबनाउन्जेलसम्म तपाईँलाई बेचिदिन सक्छ। ल यसको बिल बनान भनेपछि ओहो यसले अब कारवाही गर्ने हो कि क्या हो काहीँ ल भनेर ऊ डराउँछ। अनि उसले के गर्छ, एहे सरी भाइ यो त नेपाली नै रहेछ नि भन्न सक्छ। बिल बनाउनु बेला तिमीहरूको पैसा जोगिन सक्छ।
हो बल।
हो, त्यसैले गर्दा उपभोक्ता अधिकारबारे नागरिकलाई सचेत गराउनको लागि मैले के गर्छु, बिल पनि अनिवार्य बनाउन लाउँछु र जति मूल्य तोकेको छ त्योभन्दा बढी मूल्य तिर्न लाउँदिनँ भनेर के गर्ने, सचेत नागरिकको हैसियतले अरूलाई के गर्ने, ज्ञान दिन्छु। आउँछ यो गर्न? आउँछ। प्रश्न नम्बर 4, बजारमा सामानको कृत्रिम अभाव सिर्जना गर्ने। कृत्रिम अभाव भनेको हुँदाहुँदै के गर्ने, हुँदाहुँदै लुकाउने। जस्तै ग्यासको बेलामा लुकाएन, लुकाएर राति राति बेच्ने डबलमा, ल ठिक छ नि त 10,000 दिनुभयो भने म ग्यास दिन्छु भन्ने, 5,000को ल 10,000, 4,000को ल 8,000 भन्ने, त्यसलाई के भनिन्छ, कृत्रिम अभाव सिर्जना गर्ने। अखाद्य वस्तुको मिसावट गर्ने व्यक्ति, मिसावट भनेको के हो, खाने सामानमा मिसावट गर्ने व्यक्ति वा फर्म वा उद्योग विरुद्ध एउटा सचेत नागरिकको हैसियतले तपाईँले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ, छलफल गर्नुहोस्। सचेत नागरिकको हिसाबले यसलाई के गर्नुहुन्छ, ल हेर्नुहोस् के के गर्नुहुन्छ। हामी एक सचेत नागरिकको हिसाबले यदि कृत्रिम अभाव सिर्जना गर्ने व्यक्तिलाई कानुन बमोजिम के गर्ने, कारवाही गराउने, समाजबाट के गर्ने, उसलाई बहिष्कृत गराउने खालको क्रियाकलाप पनि हामी गरायौँ भने मात्र के हुनसक्छ, अर्को व्यापारी मैले यो समाजमा राम्रो व्यापार गरेन भने यहाँबाट निकाल्छ भनेर ऊ डराउन सक्छ। अर्को, कृत्रिम अभाव के कारणले सिर्जना गर्यो, कि बजार भाउ बढ्दैछ र सिर्जना गर्यो। चिनी आज 100 रुपियाँ केजी थियो भने भोलि 150 सरकारले भाउ बढाउँदैछ थाहा पाएर गर्यो कि, सरकारले सूचना त्यसलाई दियो कि, या कहीँबाट सूचना चुइयो कि होइन, किन कृत्रिम अभाव सिर्जना गर्यो, त्यसको कारण खोजी उसलाई के गर्ने, उचित कारवाही गर्ने हाम्रो भूमिका है।
अनि खाद्य वस्तुमा मिसावट छ भने त्यस्तो फर्म वा उद्योगलाई के गर्ने भन्छ? त्यो फर्म वा उद्योगलाई के गर्ने? पहिला चेक जाँच गर्ने, यदि त्यस्तो रहेछ भने के गर्ने?
कारबाही गर।
केही दिनको लागि उसलाई अब सचेत पनि गराउनु पर्यो नि त। ठिक छ, अहिलेसम्म गरिहालिस्, गरेको सामान फिर्ताले कहाँ कहाँ पठाएको छ, हो कि होइन? अबदेखिबाट गरिस् भने के हुनसक्छ? तेरोलाई हामी 6 महिनाको म्याद हुन्छ जम्मा, अथवा 3 महिनाको म्याद दिने। यदि फेरि मिसावट भयो भने तेरो उद्योग धन्दै के हुन्छ? सधैँको लागि बन्द हुन्छ भनेर एउटा कागज गरायो भने के हुनसक्छ? अब डराउन सक्छ र उसले के गर्न सक्छ? अब यस्तो मिसावट नगर्न सक्छ है। यो आफ्नै भूमिका हो, आफ्नो तरिकाले यसलाई लेख्न सकिन्छ, यही लेख्नुपर्छ भन्ने छैन, आफ्नो तरिकाले आफ्नो भूमिका निर्वाह गरेर लेख्ने है। प्रश्न नम्बर अभ्यासको 1 नम्बर म पढाउँदिनँ। उपभोक्ता अधिकार भनेको के हो अघि नै भइसकेको छ, मैले लेखाइसकेको छु है, सकिन्छ, यो धेरै बेरै लाग्दैन, सकिसकेको छ।
अभ्यास भोलि गरौँ।
सकिसकेको छ भनेपछि किन हल्ला गर्नुहुन्छ? उपभोक्ता अधिकार भनेको के हो? उपभोक्ताले उपभोग गर्न पाउने वस्तु वा सेवाको अधिकार नै के हो? उपभोक्ता अधिकार हो, यो भइसकेको छ है। 2 नम्बर हेर्नुहोस् न, तर ढिलो हुन्छ है। उपभोक्ता अधिकार सम्बन्धमा नेपालको संविधानमा भएको व्यवस्था उल्लेख गर्नुहोस्, यो अहिले भइसकेको छ हो? छ। भाग 3 को धारा 44 मा के व्यवस्था छ? प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक छ। गुणस्तरीय वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक र अधिकार छ। यो चाहिँ उपभोक्ता अधिकार सम्बन्ध नेपाल संविधानको चाहिँ यो नेपाल संविधानको धारा कतिमा छ? भाग 3 को धारा 44 मा छ, यो किताबमै छ माथि, अघि मैले चिन्ह लाउनुहोस् भनेको थिएँ। अब 2075 को नि अहिले भइसकेको छ अन्तिममा। उपभोक्ता संरक्षण ऐन 2075 ले उपभोक्ता अधिकार सम्बन्धी गरेको व्यवस्था व्याख्या गर्नुहोस्, व्याख्या गरेर दिएको छ किताबमा छ। अघि मैले अन्डरलाइन गर्नुहोस् है भनेको थिएँ, अलिक बढी गर्नुहोस्, तलसम्म जानुहोस् यसलाई। कहाँ छ यसको? यहाँ छ, यो माथिहरू यहाँ छ, यहाँदेखिबाट स्टार्ट हो। 2075 यहाँबाट स्टार्ट छ, एसएनले भनेकोदेखिबाट तलसम्म लेख्नुहोस् व्यवस्था छसम्म है।
तेरे बापले
ल भयो,
होइन।
3 नम्बर पनि सक्यो।
सक्यो।
अब हामी जान्छौँ 4 नम्बरतिर। 4 नम्बरमा के छ? उपभोक्ता अधिकार संरक्षण र सम्बन्धनमा स्थानीय सरकारको भूमिका कस्तो हुनुपर्ला? आफै लेख्ने आउँदैन। स्थानीय सरकारले यसमा के गर्नुपर्छ? के गर्नुपर्ला? स्थानीय तहले उत्पादन भएको वस्तु ठिक छ कि छैन भनेर चेक गर्नु पर्यो 1, गुणस्तर मापन गर्नु पर्यो, अनुगमन गर्नु पर्यो 2, कृत्रिम अभाव सिर्जना गर्नेलाई, कालोबजारी गर्नेलाई के गर्नु पर्यो? कानुनी प्रक्रिया अगाडि बढाउनु पर्यो। मूल्य सूची नराख्ने विक्रेतालाई के गर्नु पर्यो? कारबाही गर्नु पर्यो। हुन्छ, यो लेख्न आउँछ? आउँछ। अरू अरू कुरा पनि गर्नु पर्यो। मिसावट छ भने पनि कारबाही गर्नु पर्यो। उसले घरमै ल्याएर पनि मिसावट गर्न सक्छ नि, के अरे पसलमै ल्याएर होइन। विविध कुराहरू लेख्नु छु, आफ्नै तरिकाले लेख्नु छु, आउनुपर्छ। यत्रो पढाएपछि आउनुपर्छ यसको बारेमा लेख्न।
ल
5 नम्बर, न्यून गुणस्तरीय सामग्री उत्पादन तथा बिक्री वितरण रोक्न एक सचेत उपभोक्ताले खेल्न सक्ने भूमिका, यो पनि तपाईँहरूकै भूमिका हो। न्यून गुणस्तरीय सामग्री उत्पादन गर्ने तथा बिक्री वितरणमा रोक लगाउनको लागि तपाईँले के भूमिका खेल्नुहुन्छ? न्यून गुणस्तरीय भनेको के हो? गुणस्तर नभएको अनि सामग्रीलाई उत्पादन गर्न र बिक्री वितरण रोक्न तपाईँले कस्तो भूमिका खेल्नुहुन्छ अरे? मैले अलिकति भने यसलाई। जीवज्यान र स्वास्थ्य तथा सम्पत्तिमा हानि पुर्याउने उपयोगी वस्तु छ भने बिक्री वितरणबाट सुरक्षित हुने अधिकार हामीमा प्राप्त भएको छ। यो अधिकारलाई हनन गर्यो भने के हुनु पर्यो? हामीले सम्बन्धित ठाउँमा के गर्नु पर्यो? सुझाव दिनु पर्यो है।
पऱ्यो पऱ्यो।
के भनेको छ क्वेसन बुझ्नुहोस्। न्यून गुणस्तरीय सामग्री उत्पादन गर्ने तथा बिक्री वितरणमा रोक्न एक सचेत उपभोक्ताले खेल्न सक्ने भूमिका भनेको छ। हामीले के भूमिका खेल्न सक्छौँ यसको बारेमा लेख्ने हो। अर्को, प्रतिस्पर्धात्मक मूल्यमा हामीले सामानको छनौट गर्न पाउनुपर्छ। यदि छनौट गर्न पाएन भने यसलाई के गर्नुपर्छ? न्यून गुणस्तरीय सामग्री उत्पादन गर्ने सङ्घ संस्थालाई हामी के गर्न सक्छौँ? रोक्न सक्छौँ। अनि अर्को छ, न्यून गुणस्तरीय सामग्री उत्पादन गर्नेलाई चाहिँ हामी के गर्न सक्छौँ? किन गर्यो, के कारणले गर्यो, अनुसन्धान गरी कि त गुणस्तरीय सामान उत्पादन गर्नको लागि प्रोत्साहन गर्छौँ, नत्र भने यस्ता खालका कम्पनीलाई हामी के गर्न सक्छौँ, बन्द गराउनको लागि भूमिका खेल्न सक्छौँ। अनि यिनीहरूलाई यस्ता खालका संस्थालाई, यस्ता खालका चाहिँ कानुन के अरे कम्पनीलाई उपभोक्ता संरक्षण ऐनको व्यवस्थामा के के कुरा उल्लेख गरिएको छ यसको बारेमा हेरेर मात्र के गर, गुणस्तर युक्त सामान उत्पादन गर, नत्र भने के हुन सक्छ, कम्पनी नै गुणस्तरीयहीन सामग्री उत्पादन गर्ने कम्पनी नै खारेज हुन सक्छ भनेर हामी के गर्न सक्छौँ, जानकारी गराउन सक्छौँ। र अर्को उपभोग्य वस्तुमा सेवाको मूल्य, गुणस्तरीय परिणाम, शुद्धता हुनुपर्छ। यदि भएन भने के हुन सक्छ, यस्ता खालका उत्पादन सम्बन्धी हामीले रोक लाउन सक्छौँ भनेर जानकारी दिन सक्छौँ। कसलाई? न्यून गुणस्तरीय सामग्री उत्पादन तथा बिक्री वितरण रोक्नको लागि हामीले के गर्न सक्छौँ, यस्ता खालका भूमिकाहरू खेल्न सक्छौँ। लेख्न सक्छौँ, यो सक्छौँ। लास्टको केही पनि छैन, परियोजना कार्य। तपाईँको विद्यालयमा सञ्चालित दिवा खाजा अवलोकन गर्नुहोस् रे। एकछिन यहाँ दिवा खाजा अवलोकन गर्नुहोस् भन्छ। दिवा खाजा भनेको दिउँसोको लागि स्कुलमा खाजा दिन्छ नि, त्यसको अवलोकन गर्नुहोस् रे।
हजुर।
दिवा खाजा तयार गर्दा प्रयोग गरेका खाद्य सामग्री उपभोक्ताको हित अनुकूल छ कि छैन रे। दिउँसो दिने खाजा खानको लागि उपयोग्य छ कि छैन रे, त्यो अनुकूल छ कि छैन रे पत्ता लगाउनुहोस् र प्रतिवेदन तयार गरी कसलाई बुझाउनुहोस्, प्रधानाध्यापकलाई बुझाउनुहोस्। यसको लागि प्रतिवेदन चाहिँ अलिकति फरक तरिकाले तपाईँले प्रतिवेदन तयार गर्नुपर्छ। यसमा पहिला शीर्षक राख्नुहोस्। यो चाहिँ एकदम सुन्नुहोस् है, यो चाहिँ सुन्नुहोस् तपाईँले। यसमा दिवा खाजा अवलोकन सम्बन्धी प्रतिवेदन भनेर माथि टाइटल राख्नुहोस्। माथिको टाइटल के राख्नुहोस्? माथिको टाइटल दिवा खाजा अवलोकन सम्बन्धी प्रतिवेदन भनेर राख्नुहोस्। के भनेर राख्नुहोस्? दिवा खाजा अवलोकन सम्बन्धी प्रतिवेदन भनेर राख्नुहोस्। माथि टाइटल आउँछ। त्यसपछि पहिलोमा अध्ययनको परिचय, किन अध्ययन गरेको हामीले अध्ययनको परिचय भन्नुहोस्। अध्ययनको परिचय लेख्नुहोस् है। अध्ययनको परिचय किन अध्ययन गरेको हामीले? स्कुलमा सञ्चालित दिवा खाजा ठिक छ कि छैन भनेर गुणस्तरीय मापन गर्नको लागि हामीले के गरेको, यसको अध्ययन गरेको भनेर लेख्नुहोस् है। अध्ययनको उद्देश्य के हो? दिवा खाजा के छ, उपभोक्ताको हितको लागि अनुकूल छ कि छैन भन्नु नि के हो, यसको उद्देश्य हो। अध्ययनको विधि कुन कुन विधि प्रयोग गरिन्छ यसमा? विधि अब अनुसन्धान गरेर, खाएर, ल्याबमा लगेर टेस्ट गरेर यसको के गर्न सकिन्छ, विधिहरू प्रयोग गर्न सकिन्छ। यो खाद्यको विधि के गर्ने, एउटा हेरेर, अर्को खाएर, अर्को त्यो ल्याएको दिवा खाजाको प्याकेट हेरेर हामी के गर्न सक्छौँ, अध्ययन गर्न विभिन्न विधिहरू प्रयोग गर्न सक्छौँ। अर्को प्रयोगशालामा लगेर चेक गरेर। अर्को प्राप्त भएका मुख्य मुख्य कुराहरू त्यहाँबाट के के प्राप्त भयो रे? दिवा खाजा के रहेछ, एकदम ठिक रहेछ, तर अलिकति गुणस्तरीय चाहिँ के रहेछ, कम रहेछ, तर तौलभन्दा के रहेछ, प्याकेट केही मात्रामा कम रहेछ हो। तर यसमा के रहेछ, केही पिठोहरू चाहिँ के रहेछ, जे हुनुपर्ने हो त्योभन्दा बाहिरको पिठो मिसाएको रहेछ। त्यतिकै लेख्ने यो चाहिँ हामीले अनुसन्धान गरेर
सर, एउटा पिठो हुन्छ नि, गहुँको पिठो भन्छ तर मैदा जस्तै हुन्छ नि।
हो। मुख्य मुख्य कुराहरू है प्राप्त भएका। अब अर्को निष्कर्ष र सुझाव। अब त्यहाँ सुझाव के दियो, यो खाद्य पदार्थको पिठो ल्याउँदाखेरि चाहिँ गुणस्तरीय ठिक छ छैन मापन गरेर ल्याउनको लागि सुझाव दियो हो। अबदेखि विद्यार्थीले खाँदाखेरि शुद्ध भएको पिठो मात्र दिवा खाजाको रूपमा प्रयोग गर्ने भनेर सुझाव दियो त्यहाँ। अब फेरि यदि राम्रो पिठो प्रयोग नगरेको रहेछ भने कारवाही गर्ने भन्ने सुझाव दियो हो। अब तल लेख्ने मिति आजको र यता प्रतिवेदन चाहिँ तिमीहरू आफ्नै नाम लेख्ने सक्यो।
सकिसक्यो ल।
यही नै हो, यो खासै त्यस्तो गाह्रो छैन, तर यसको बुँदाहरू चाहिँ प्रतिवेदनमा लेख्नु पर्छ। आज यति नै।